अहिलेको जमाना भनेको बिजनेस सेक्टरमा, प्रोडक्सन सेक्टरमा कट थ्रोट कम्पिटिसन भन्छ, एकदमै प्रतिस्पर्धात्मक छ। त्यो प्रतिस्पर्धामा तपाईँहरू उत्रिन सक्नु भएन भने पूर्णिमामा तपाईँहरूको बिजनेस सुरु हुन्छ, प्रोडक्सन सुरु हुन्छ, तर औँसीमा चाहिँ खत्तम रहँदैन। तसर्थ त्यो कट थ्रोट कम्पिटिसनमा चाहिँ तपाईँले सर्भाइभ हुनैपर्छ, नम्बर वान। नम्बर टू, त्यसको निमित्त the most important thing is quality. तपाईँले कुनै पनि हालतमा क्वालिटीमा कम्प्रोमाइज नगर्नुहोस्। मैले त भन्ने गरेको छु, ललितपुर महानगरपालिकाले make in Lalitpur, made in Lalitpur, यसलाई चाहिँ हामीले अगाडि बढाउनुपर्छ। यो भन्दै गर्दा हामीले ब्रान्डिङका कुरा गर्छौँ। ब्रान्डिङ गर्दाखेरिको अवस्थामा जब यो चाहिँ मेड इन ललितपुर भनेर लेखिएको हुन्छ, त्यहाँ चाहिँ क्वालिटीमा कसैले पनि प्रश्न गर्न नसक्ने गरिकन हाम्रो चाहिँ क्वालिटीको प्रोडक्सन उत्पादन हुनुपर्छ। बस यसलाई पनि यहाँले चाहिँ ध्यान दिनु पर्यो। र अर्को कुरा भनेको चाहिँ मैले अघि पनि निवेदन गरेँ, यसको चाहिँ प्राइसिङ मेथोडोलोजी, प्राइसिङ तरिका हो। त्यो भनेको चाहिँ अहिलेको जमानामा सबैभन्दा पहिला कुनै पनि उद्योग स्थापना गर्दाखेरि तपाईँको first and foremost objective is to obtain the BEP, break even price हो। ब्रेक इभन प्राइस भनेको कुनै पनि सामान उत्पादन गर्दाखेरि तपाईँले चाहिँ 100 रुपियाँ पर्छ भने बजारमा चाहिँ 100 रुपियाँमा बिक्री गर्दाखेरि तपाईँले नो गेन नो लस, त्यो अवस्था हो। तसर्थ तपाईँको पोलिसी भनेको सुरुमा बिइपी पुग्नु हो। जब तपाईँको चाहिँ बीमा पुगेर तपाईँले चाहिँ मार्केट पाउनुहुन्छ, त्यसपछि अलिकति हो कि होइन जस्तो गरेर you just raise your price. बस यसरी गयो भनेदेखि बिजनेस सफलीभूत हुन्छ। तसर्थ मैले यहाँसँग विनम्रताका साथ अनुरोध गरेँ, हामी तपाईँसँग सहकार्य गर्न तयार छौँ। यो चौथौँ सम्मेलन आज हुन गइराख्यो, यो चाहिँ बहुत महत्त्वपूर्ण छ, किनभने अहिले हामी बजेट बनाइरहेका छौँ। हामीले बनाउने बजेटमा तपाईँहरूलाई कस्तो किसिमको सुविधा दियो भने तपाईँहरूलाई फलिफाप हुन्छ भन्नुहोस्। यो सेकेन्ड सेसनमा तपाईँले छटपष्ट रूपमा कुरा गर्नुहोस्। अघि मेयर साहबले फाइँ गरेर भनेर जानुभयो, ल हामी यो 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 कुरा चाहिँ माग दाबी गर्छौँ भनेर भन्नुहोस्, हामी त्यो गर्न चाहिँ तयार छौँ। अहिले हामी नीति बनाइरहेका छौँ, नीतिपछि हामी कार्यक्रम बनाउँछौँ। नीति पनि तपाईँहरूको बिजनेसको निमित्त सहजीकरण हुने किसिमका नीतिका अवयवहरू छिराउनुहोस्, हामी रेडी छौँ। एउटा कुरा यो, र त्यही नीतिलाई कार्यान्वयन गर्नको निमित्त तपाईँले कार्यक्रम पनि ल्याइदिनुहोस्। गत वर्ष यही कार्यक्रम हाम्रो कुमुण्डलको हिमालय होटलमा भएको थियो। मैले बोलेको थिएँ कि तपाईँहरूलाई ट्रेनिङ मात्र होइन, तपाईँले काम गर्नको निमित्त तपाईँहरूको चाहिँ एउटा बिउ पुँजीको अभाव भयो भने हामी बिउ पुँजीको व्यवस्थापन गर्छौँ भनेर हामीले 3 करोड रुपियाँ, 3 करोड हो कि 2 करोड रुपियाँ हामीले चाहिँ बिउ पुँजी राख्थ्यौँ। तर सरकारी पैसा खर्च गर्नु भनेको महाभारत हो नि त, गाह्रो छ। त्यो गाह्रो भनेर तपाईँले चाहिँ नलिने भन्ने कुरा हुनु हुँदैन। हामीले सहज रूपमा दियौँ भने हामीलाई पनि बात लाग्छ। बात नलाग्न गरी यो मुलुकको चाहिँ आर्थिक परिधिभित्र बसेर हामीले तपाईँलाई चाहिँ बिउ पुँजीको व्यवस्थापन गर्दै गर्दाखेरि पनि कसैले पनि यो बिउ पुँजी लिन आउनु भएन। तसर्थ अब यो वर्ष हामीलाई चाहिँ अलिक कन्फ्युज छ, त्यही बिउ पुँजी फेरि राख्ने कि नराख्ने। राख्ने हो भने तपाईँ आज लिन आउनु पर्यो, तपाईँले बिजनेस गर्नुहोस्, हामी बिउ पुँजी दिन चाहिँ तयार छौँ, तर लिन नआउने हो भनेदेखि किन राख्ने? तर हामी अहिले एउटा ट्रायल बेसिसमा पुनः पनि हामी त्यो बिउ पुँजी राख्छौँ। तपाईँलाई चाहिँ म हार्दिक स्वागत गर्छु, प्लिज do come. हामी तपाईँहरूले यो बिउ पुँजी लिनको निमित्त तपाईँहरू आउनुहुन्छ भने हामी तपाईँलाई चाहिँ रातो कार्पेट बिछ्याएर स्वागत गर्छौँ है त। प्लिज आउनुहोस्। बस यति कुरा मैले यहाँहरू समक्ष निवेदन गरेँ र पक्कै पनि यो सम्मेलनले अर्को पटक पाँचौँ वर्षको सम्मेलन गर्दै गर्दा चारौँबाट पाँचौँमा जाँदाखेरि हामीले यो उपलब्धि हासिल गऱ्यौँ भनेर छाती खोलेर भन्न सक्ने वातावरण सिर्जना गरिदिनुहोस् भनेर मैले यहाँलाई विनम्रताका साथ अनुरोध गरेँ।